नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा बलात्कार घटना बढ्दो क्रममा सरकारवालासँग सुझाव माग्दै सहकार्यका लागि आग्रह। गुल्मी अस्पतालमा बिरामीलाई फलफुल वितरण। अस्पतालमा मेसु डाक्टर पच्याद्वारा धन्यवाद व्यक्त। कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 जना नाग्यो। बुधबार थप 206 जनामा संक्रमण पुष्टि। र एक दिवसीय वरीयतामा नेपाल यथावत, न्युजिल्यान्ड शीर्ष स्थानमा।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
जिल्ला सुरक्षा समिति गुल्मीले आयोजना गरेको आपराधिक नक्सामा आधारित अपराध न्यूनीकरण सम्बन्धी जनचेतना कार्यक्रममा जिल्ला प्रहरी कार्यालयले प्रस्तुत गरेको छ।
गुल्मीमा विगतका वर्षहरूमा तीन ठूला रहस्यमय हत्याकाण्डको रहस्य खुलेसँगै त्यस यताका वर्षहरूमा व्यक्ति हत्याको घटनामा कमी हुँदै आएको पाइएको छ। तर बलात्कार घटना र आत्महत्या घटना भने बढ्दो रूपमा पाइएको छ। जिल्ला सुरक्षा समितिले आयोजना गरेको आपराधिक नक्सामा आधारित अपराध न्यूनीकरण सम्बन्धी जनचेतना कार्यक्रममा जिल्ला प्रहरी कार्यालयले प्रस्तुत गरेको 4 वर्षे आपराधिक गतिविधिको विवरणबाट यस्तो पाइएको हो। जिल्ला प्रहरी प्रमुख एसपी भीमबहादुर दाहालले प्रस्तुत गरेको विवरणमा आर्थिक वर्ष 2075-76 मा 6वटा हत्याका घटना भएका थिए, जसमा 5वटा घटना प्रहरीले फर्च्युट गर्न सफल भएको छ भने एउटा मात्र बाँकी छ। आर्थिक वर्ष 2076-77 मा 8वटा हत्याका घटना भएका थिए, जसमा 8वटै हत्या घटनाका अपराधीलाई प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन सफल भएको छ। कार्यक्रममा जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल र प्रहरी प्रमुख एसपी भीमबहादुर दाहालले शान्ति सुरक्षा कायम गर्ने, अपराध न्यूनीकरण गर्ने र अपराधमा संलग्नहरूलाई खुस्किन नदिने हिजोको ट्रेन्ड कायमै रहेको दावी गर्दै सरोकारवालासँग सुझाव माग्दै सहकार्यका लागि आग्रह गर्नुभएको थियो। प्रमुख जिल्ला अधिकारी पौड्यालले अपराध गरेपछि जसरी पनि प्रहरीले समात्ने रहेछ भन्ने मानसिकताको विकास भएरै अपराधका घटनामा कमी आउने बताउनुभयो। कार्यक्रममा अन्य सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका प्रतिनिधि, नागरिक समाज, मानव अधिकारवादी र पत्रकारहरूले नागरिकसँगको सम्बन्ध प्रहरीले थप नजिक बनाउनु पर्ने लगायतका सुझावहरू दिएका थिए।
गुल्मीको राधा माधव समिति गुल्मीले गुल्मी जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफूल तथा पौष्टिक आहारहरू वितरण गरेको छ।
गुरु पूर्णिमाको अवसरमा समितिले वितरण कार्य गरेको हो। 2067 सालमा स्थापना भएको राधा माधव समितिले जिल्लामा विभिन्न सेवाका क्रियाकलापहरू गर्दै आएको छ। शैक्षिक सामग्री वितरण, मन्दिर सरसफाई, असहाय विपन्न परिवारका लागि सहयोग, गौसेवा तथा अन्य सामाजिक कार्य गर्दै आइरहेकोमा गुरुको आज्ञा अनुसार साधना सँगसँगै गर्ने निर्देशन अनुसार आजको कार्यक्रम राखिएको संस्थाका संयोजक महाशर्मा भण्डारीले बताउनुभयो। गुल्मी अस्पतालका मेसु डाक्टर उत्तम पच्याले संस्थाले गरेको कामप्रति प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 206 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3175 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 206 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2082 जनाको PCR विधिबाट परीक्षण गर्दा 177 जना र 1093 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 29 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,21,507 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 1000 नाघेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 1005 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचारत छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 45 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,67,810 पुगेको छ।
बुटवल स्थित प्रादेशिक अस्पताल लुम्बिनीले प्लास्टिक सर्जरी सेवा सुरु गरेको छ।
यो अस्पतालमा अबदेखि आगोले पोलेको अनुहारको दाग, खत, कोठी, गिर्खा, ओठ फाटेको अनुहार र हात खुट्टाको खत लगायतका बिरामीको उपचार हुने भएको छ। सो सेवा सञ्चालनसँगै शहरी विकास मन्त्री मेटमणि चौधरीले अस्पतालद्वारा निर्मित मातृत्व भवन निरीक्षण गर्नुभएको थियो। उहाँले प्रादेशिक अस्पताल सुविधा सम्पन्न र सबै सेवा प्राप्त हुने नमुना अस्पतालका रूपमा विकास गर्नुपर्ने धारणा राख्नु भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले असार दोस्रो साताबाट प्लास्टिक सर्जरीका अतिरिक्त आँखा, नाक र ओठको कस्मेटिक सर्जरी सेवा सुरु भएको बताउनुभयो। सो अस्पतालबाट हरेक आइतबार, मंगलबार र बिहिबार सो सेवा उपलब्ध हुने जनाइएको छ। यसअघि मृगौला सम्बन्धी डायलासिस सेवा समेत सुरु गरिसकिएको जनाइएको छ। रोटरी क्लब अफ बुटवलले रूपन्देहीको देवदह मेडिकल कलेजसँगको सहकार्यमा देवदहमा रक्त सञ्चार सेवा केन्द्र स्थापना गर्ने भएको छ। त्यस्तै बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पतालमा बर्निङ युनिट जलेका बच्चाको उपचार कक्षा स्थापना गर्ने योजना अगाडि बढाएको छ। रोटरीको 30औं पदस्थापनाका अवसरमा आयोजित कार्यक्रममा वर्ष 2022 र 23 का अध्यक्ष बानिन पियाले सो सेवाहरू सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले सामाजिक क्षेत्रमा रोटरीले महत्वपूर्ण काम गर्दै आएको भन्दै शिक्षा र स्वास्थ्य क्षेत्रमा अझ बढी क्रियाशील भएर अगाडि बढ्न आग्रह गर्नुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तेस्रो पुल्चोक कप 2079 पुल्चोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास गुल्मी। आयोजक पुल्चोक स्पोर्ट्स क्लब, तमघास गुल्मी।
पछिल्लो समय श्रीलङ्कामा आर्थिक मन्दी दिनानुदिन बढ्दै गएको छ।
लाखौं मानिसहरू सडकमा प्रदर्शन गरिरहेका छन्। राष्ट्रपति गोटाबाया राजपाक्षे देश नै छोडेपछि प्रधानमन्त्री निवासमा हजारौं जनताको भिड लाग्न थालेको छ। यो सँगै श्रीलंकाको कोलम्बो स्थित अमेरिकी दूतावास पनि बन्द गरिएको छ। यसका साथै प्रदर्शनकारीहरूले श्रीलंकाको सरकारी न्युज च्यानल रूपा वाहिनीलाई कब्जा गरेका छन्। कोलम्बोको रूपा वाहिनी च्यानलमा ठूलो भिड घुसेको छ भने कार्यालय बाहिरबाट हजारौंले घेरेका छन्। सार्वजनिक भएका तस्बिरहरूमा केही प्रदर्शनकारीहरूले न्युज च्यानलमा एंकरिङ गरिरहेका छन्। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्षेले माल्दिप्स भागेपछि रनिल विक्रामेसिंघेलाई कार्यवाहक राष्ट्रपतिको रूपमा घोषणा गरिएको छ। श्रीलंकाको संसदमा सभामुख महिन्दा यापा अबेवर्देनाले यस्तो जानकारी दिएका हुन्। रनिल विक्रामासिंघेलाई कार्यवाहक राष्ट्रपतिको रूपमा घोषणा गरिएसँगै कोलम्बोमा हंगामा बढेको छ। जनताको आक्रोशलाई मध्यनजर गर्दै कोलम्बोमा कर्फ्यू लगाइएको छ। कार्यवाहक राष्ट्रपतिमा रनिलको नियुक्तिलाई लिएर प्रतिपक्षले प्रश्न उठाएको छ। श्रीलंका आर्थिक संकटको आगोमा जलिरहेको अवस्थामा राष्ट्रपति गोटाबायाले भने गोप्य रूपमा श्रीलंका छोडेका छन्।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको एक दिवसीय नयाँ वरीयतामा नेपाल यथावत रहेको छ।
आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 19औं स्थानमा यथावत रहेको हो। अघिल्लो वरीयतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। एक दिवसीय वरीयतामा न्युजिल्याण्ड शीर्ष स्थानमा रहेको छ भने इङ्ल्याण्ड दोस्रो तथा भारत तेस्रो स्थानमा छ। त्यसैगरी पाकिस्तान चौथो स्थानमा छ भने अस्ट्रेलिया पाँचौं स्थानमा रहेको छ। दक्षिण अफ्रिका छैटौं, बंगलादेश सातौं, श्रीलंका आठौं, वेस्ट इन्डिज नवौं र अफगानिस्तान 10औं स्थानमा रहेका छन्।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। सरकारवालासँग सुझाव माग्दै सहकार्यका लागि आग्रह। गुल्मी अस्पतालमा बिरामीलाई फलफुल वितरण। अस्पतालमा मेसु डाक्टर पच्याद्वारा धन्यवाद व्यक्त। कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 जना नाग्यो। बुधबार थप 206 जनामा संक्रमण पुष्टि। र एक दिवसीय वरीयतामा नेपाल यथावत, न्युजिल्यान्ड शीर्ष स्थानमा। अहिलेलाई न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टेलिभिजन एचडी। हवस् त नमस्ते।